हामीले आजको उपस्थिति कस्तो लाग्यो भने यस्तो महत्त्वपूर्ण कुरा हामीले जापानको सोसाइटीलाई बुझाउन खोज्दै गर्दा आजको उपस्थिति अलिकति कमी लाग्यो। हामीले यहाँ कुनै रमाइलो कार्यक्रम गर्दै हुन्थ्यौँ भने अलि धेरै उपस्थिति हुने थियो होला। तर यो महत्त्वपूर्ण हामीले जान्नै पर्ने कुरा, यो हामी नेपाली समुदायको लागि गरेको कुरा हो यो। र यहाँ जति पनि उपस्थित छौँ, हुन त महत्त्वपूर्ण उपस्थिति छ। जापानवासी नेपाली अग्रज दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ र यहाँ उपस्थिति सम्पूर्णले आजको यस कार्यक्रमको विशेषता, कार्यक्रमबाट भएका कुराहरू नेपाली समुदायलाई बताइदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। र वास्तवमै अहिले हामी जापानमा नेपालीहरूको सङ्ख्या बढ्दै गर्दा धेरै समस्याहरू बढिरहेका छन्। यो समस्याको मेन जड नै हामीले जापानको नियम कानुन नजानेर, नबुझेर अथवा जान्दा जान्दै नमानेर भइरहेको जस्तो लाग्छ। त्यसैले हामी जति पनि जापानवासी नेपाली छौँ, यहाँको नियम कानुन मान्नु हाम्रो धर्म हो। जापानिजले जापानमा के भनिन्छ भने जापानको नियम कानुन मान्नु र यहाँ ट्याक्स तिर्नु चाहिँ हाम्रो धर्म हो भन्ने यहाँको भनाइ छ। त्यसरी हामी जापानवासी नेपालीले पनि जापान बसुन्जेल यहाँ हामीले ट्याक्स तिर्नुपर्छ, यहाँको नियम कानुन मान्नुपर्छ। हरेक चिजमा आफ्नो आफ्नो नियम छ। हामी सवारी चलाउँदा सवारी चालकको नियम छ, हामी चाहिँ रेस्टुरेन्ट व्यवसाय गर्दा रेस्टुरेन्ट व्यवसायको नियम छ, र बाटोमा हिँड्दा साइकल चलाउँदा हरेक ठाउँमा नियम कानुन भएको देश हो यो। त्यसैले यहाँ बस्दै गर्दा तपाईँ हाम्रो बसाइलाई सहज बनाउनुको लागि नियम कानुनलाई पालना गरिदिनु भयो भने तपाईँ हाम्रो बसाइ अझै सहज हुन्छ जस्तो लाग्छ। र म गैर आवासीय नेपाली सङ्घको तर्फबाट के भन्न चाहन्छु भने अहिले हामीसँग आएका धेरै समस्याहरू, लेनदेनका समस्या, घरायसी झगडाका समस्या र जापानमा बस्दै गर्दा नियम पालना नगरेका समस्याहरू धेरै आइरहेका छन्। स्पेसल्ली विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हिजो अस्ति मात्र मलाई दुई तिनवटा केस आएको थियो। कस्तो भने, दाइ गाक्कोमा हाजिर कम भएको थियो, गाक्कोले निकालिदियो। कति हुनुभएको थियो हाजिर भनेर सोधेको, 60% भन्नुहुन्छ। 60% हाजिर भएपछि त निकाल्छ नि भाइ गाक्कोले, गाक्को जानुपर्ने हो तपाईँ भनेर मैले भने, दाइ बाइतो गर्दा काम गर्दा थकान भयो, भ्याएन सकेन। त्यो भने त बरु नियम तपाईँले मान्नु भएको छैन, तपाईँलाई कारवाही गर्ने त आतारीमाया हो भनेर मैले उहाँलाई सम्झाएको थिएँ। त्यसैले हामीले आफूले नियम मानेनौँ भने त्यो समस्या हामीले झेल्नुपर्छ। त्यसैले जापान बस्दाखेरि नियमलाई चाहिँ मुख्य रूपमा नियम कानुनलाई मानेर अगाडि बढिदिनु म अनुरोध गर्दछु। र अहिले जापान स्थित विभिन्न सङ्घ संस्थाहरू यति धेरै हुँदै गर्दा हामीले आवश्यकता अनुसार यस्ता अवेरनेस कार्यक्रमहरू ठाउँ ठाउँमा गर्नुपर्ने आवश्यकता छ। र गैर आवासीय नेपाली सङ्घ हामी चाहिँ हाम्रो 12वटा क्षेत्रमा यस्तै कार्यक्रमहरू आगामी सेड्युलमा पनि छन् र गर्नेछौँ र नेपालीहरूको हक हितको लागि आवश्यक कार्यक्रमहरू हामी गर्दै जानेछौँ। र सर्वप्रथम त राजदूतावासलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता कार्यक्रममा सधैँ महामहिमले हामीलाई पोजिटिभ कुराहरू गरेर जापानवासी नेपालीहरूको लागि हक हितको लागि सधैँ लडिरहनु भएको छ र उहाँले प्रतिबद्धता गरे अनुसारका काम पनि गर्नुभएको छ। त्यसैले सधैँ राजदूतावासलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जापान स्थित विभिन्न क्रियाशील सङ्घ संस्थाहरूलाई पनि तपाईँहरू सङ्घ संस्था गठन गर्नुहुन्छ भने जापानको बसाइलाई सहज हुने खालका कार्यक्रमहरू गर्नुहोस्, ताकि धेरै कार्यक्रम गरेर पार्कमा नाच्ने गाउने कार्यक्रमहरूलाई बरु कम गर्दा हुन्छ जस्तो लाग्छ। हुन त त्यो पनि हाम्रो संस्कृति हो, हामीलाई आवश्यक छ, हामीलाई रमाइलो गर्नु मनपर्छ। तर त्यो गर्दै गर्दा हामीले अहिले जापानमा पार्क पाउन पनि गाह्रो भइरहेको छ। त्यो अर्गनाइजरको गल्ती होइन, आयोजकको गल्ती होइन, तपाईँ हामी त्यहाँ साङ्खास्या भन्छ, उपस्थित हाम्रो जनसमुदायको कमजोरी हो। त्यसैले हामी उपस्थित हुने मान्छेले एक एकजनाले नियम कानुन पालना गर्यो भने आगामी दिनमा चाहिँ हाम्रो त्यो पार्क लिने कुराहरूदेखि लिएर हल लिने कुराहरूमा हामीलाई अझ सहज हुन्छ जस्तो लाग्छ। र हामी जापानवासीको इज्जतको कुरा छ। त्यसैले कृपया हामी सबैले आफ्नो ठाउँबाट हामी सबैले प्रयास गरौँ, सानो कुरालाई पनि नियमलाई पालना गरेर अगाडि बढौँ भन्न चाहन्छु। र हामी नेपाल फेस्टिभल गर्छौँ। नेपाल फेस्टिभल गर्दै गर्दा हामी दिनरात खटिरहेका हुन्छौँ नियम कानुन पालना गरिदिनुहोस् भन्नको लागि। वास्तवमा यो भन्नुपर्ने, सम्झाउनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई। यो चाहिँ गर्नै पर्ने कुरा भएको हुनाले तपाईँ हामी जापान बस्दै गर्दा गर्नै पर्ने हुन्छ। त्यसैले हामीले नेपाल फेस्टिभल विभिन्न कार्यक्रम गर्दै गर्दा यहाँको त्यो कार्यक्रम स्थल पाउन पनि गाह्रो भइरहेको छ। नेपाल फेस्टिभल पनि हामी दुईचोटि एक ठाउँमा गर्छौँ, त्यसपछि फेरि अर्को ठाउँ खोज्नुपर्ने हुन्छ। त्यो ठाउँ हामीलाई दिँदैन, किन भन्दा हामी अनुशासित भएनौँ, हामी पङ्क्चुअल भएनौँ, हामीले भनेको समयमा कहिले पनि कार्यक्रम सिद्धाउँदैनौँ र त्यहाँको नियम कानुन पालना गर्दैनौँ। हामी अर्गनाइजरले सधैँ भनिरहेका हुन्छौँ, दिनको 10 चोटि त्यहाँ माइकिङ गरिरहेका हुन्छौँ, तर हामी मान्दैनौँ। त्यो भएर कृपया जापान बसाइ तपाईँहरूको पनि सहज हुनेछ र हामी नेपालीको इज्जतको कुरा पनि हो, प्रतिष्ठाको कुरा पनि हो। जापान बस्दाखेरि नियम कानुनहरू पालना गरिदिनु होला। नियम कानुनको बारेमा जानकार हुनुहुन्न भने गैर आवासीय नेपाली सङ्घमा सोध्न सक्नुहुनेछ र विभिन्न समयमा विभिन्न नियम कानुनहरू परिवर्तन हुँदै गर्दा त्यसको अपडेट तपाईँहरूसँग छैन भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी पनि अपडेट गराउनेछौँ र विभिन्न कुयाक्सोहरूमा पनि यसको अपडेट पाइनेछ भन्दै अहिले पछिल्लो समयमा यो बिजनेस भिसाको नयाँ नियम पनि यो 3 करोडको कुरा पनि आइरहेको छ। त्यसैले यस्ता कुराहरू समयमै अपडेट भएर पालना गरिदिनु अनुरोध गर्दै गैर आवासीय नेपाली सङ्घ सम्पूर्ण जापानवासी नेपालीहरूलाई यहाँको नियम कानुन मानिदिनुको लागि हार्दिक अनुरोध गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।